हे गाइस, सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। र आज चाहिँ म बिहान उठ्दा उठ्दै एकदमै अलिकति फ्रेस फिल गरिरहेको छु। अनि खाना बसालिसकेँ मैले। अब चाहिँ आज यही फ्रेस फिल अलिअलि भइरहेछ कि अहिपछि भन्दा आज चाहिँ हल्का फ्रेस फिल भयो जस्तो अनुभव भइरहेछ। अनि आज 6-7 घन्टा पढ्छु कि जस्तो लागिरहेछ है। अब त्यो सबैलाई लाग्छ, तपाईँहरूलाई पनि लाग्छ। अब पढ्न त त्यस्तै हो, लाग्न चाहिँ लागिरहेछ, पढ्छु जस्तो चाहिँ लागिरहेछ गाइज। अब एकछिन त्यही भएर म पढ्न जाँदैछु भ्लग स्टार्ट गर्दा गर्दै होइन, किनकि यो पढ्न मन भनेको अलिक कमै लाग्छ नि त, त्यही भएर लागेको बेला चाहिँ पढिहाल्नुपर्छ कि। कति बेला पढिन्छ त थाहा भएन, ए कति जति पढिन्छ चाहिँ थाहा भएन, तर लागेको बेलामा चाहिँ मन लागेको बेला चाहिँ फ्याट्ट पढिहालेपछि अलिकति केही न केही फाइदा हुन्छ है गाइज। यति चाहिँ स्योर कुरा हो नि होइन। ल, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। सेयर गर्नु पर्दैन, लाइक र कमेन्ट चाहिँ गरिदिनु होला है एउटा है गाइज। ल है त, म अब एकछिन पढ्छु ल, झ्याउ लाउँछ थाहा कति पढ्छु अब एक्चुअल कुराहरू देखाउँदाखेरि। ल है त, अगाडि फेरि रेडी छ नि फेरि यहाँ। ए पर्सि फिजिक्सको इक्जाम छ, ठक्क लाएर। अब सबैले ब्याक क्यामेराबाट भ्लग बनाउँछन् कि म त अब फ्रन्ट क्यामेराबाटै हो। एकछिन पढिहाल्छु म, अनि त्यसपछि फेरि हजुरहरूलाई भेट्छु है त। धेरै नै छ पढ्न त। गाइज फेरि भेट्छु हजुरलाई, एकछिन पढ्छु अनि कति बेर पढ्छु म ठ्याक्क टाइमिङ हेरेर तपाईँहरूलाई भेट्छु कि। अहिले तपाईँले नआँट्यो भन्दाखेरि 10 भन्दा 15 मिनट छ होइन। अनि आज चाहिँ अलिक छिटो उठेको थिएँ, अनि त्यही भएर अलिकति फ्रेस फिल भइरहेको छ कि। अनि बिहान काम थियो हल्का, भाँडासाँडा माझ्नु थियो, अनि माझेँ क्यारे, अनि बल्ल अहिले पढ्ने टाइम मिल्यो, पढ्न स्टार्ट गर्दैछु। सुरुमा म मेकानिकल ओसिलेसन पढ्दैछु। आज यो च्याप्टर भ्याउँछु म, जसरी पनि भ्याउँछु। अनि हजुरहरूलाई भेट्छु है त गाइस। ल हे गाइस, अहिले चाहिँ मेरो भात पाकेन आज होइन, फाइनल्ली भन्नुपर्दाखेरि। अब यस्तै छ स्टुडेन्ट लाइफ, के गर्नु, गतिलो भाँडोहरू हुँदैन होइन। अब सबैलाई थाहा नै छ यो कुरा, अब भनिराख्नु पर्दैन। राइस कुकर थियो, राइस कुकर कहिलेको भन्दाखेरि राइस कुकर त छ, मैले जहिलेसुकै राइस कुकरमै पकाउँथेँ कि। अनि यो चाहिँ एसईई दिएपछि ठ्याक्क ब्रिज कोर्स गर्नको लागि म पोखरा आएको थिएँ, अनि त्यो बेलामा किनेको राइस कुकर हो त्यो। अनि अहिलेसम्म राम्रै चलिरहेको थियो। कहिलेकाहीँ यस्तै हुन्छ, यी भात हेर्नु आज यस्तो भयो भात होइन, भात पाक्दै पाक्दैन, अनि पाक्दै पाकेन, अनि फेरि त्यसैमा पानी हाल्दै गरेको, काँचो भात खाने कुरो नि भएन, त्यसैमा पानी हालिदिएको, झन् झन् बिग्रियो भात। अब भनेको दाल छ, दाल पकाएको थिएँ धन्न, अनि दाल चाहिँ छ, फेरि त्यहाँ ग्यास अनै राखेको रहेछु, दाल चाहिँ छ। अब आज खाना चाहिँ यस्तै छ, यी भुजा हाइजी, भुजा र दाल, के गर्ने अब। This is a student struggle life guys. भात खाने बेला भुजा र दालसँग भुजा, अनि यो हो नि त मजा। के हो नि त, भोक लाग्यो खानु पऱ्यो, अब त्यो भात कता फाल्नु, ठ्याक्क फाल्ने ठाउँ पनि छैन अब। यस्तै छ गाइस, के भन्नु होइन। दालमा पनि त्यो घरबाट पठाएको दाल हुन्छ, अनि अलिअलि ढुङ्गा हुन्छन्, धन्न ढुङ्गा पिँधमा रहन्छन् र त्यहीँ उतै कुकरमै राखेको छु। अब यस्तै छ सबै कुराहरू, भने जस्तो सोचे जस्तो हुन्न, पढ्ने बेलामा अब दुःखै हुन्छ होइन। अब तपाईँहरू नि पछि अथवा अहिले भोग्दै हुनुहुन्छ होला, सबैले त्यस्तै हो। अब आज पो बिदा थियो र होइन, अब यस्तो यो खान पाइयो। अब कुनै बेला के हुन्छ भन्दाखेरि ठ्याक्क स्कुल जाने बेला हुन्छ, अनि स्कुल जाने बेलामा ल भात खाने बेला भयो, 11:30 बजीबाट स्टार्ट छ, 10:30बाट स्कुल स्टार्ट छ मानौँ, अनि 10 बजीतिर म खान बस्छु अथवा 9:30तिर खाना बसाल्छु, अनि 10 बजीतिर हो खाना पाक्ने भनेको, अनि 10 बजी हेर्दाखेरि खाना काँचो, अनि के हो नि गर्ने, अनि कहिलेकाहीँ त भोकै पनि जानुपर्छ। मिठो पनि छैन यार, नखाएको बस्नु सकिनँ, मिठो पनि छैन, के हाल्नु। लगाएर अहिले यस्तो हुन्छ कि म त यो तपाईँलाई स्ट्रगल के हो भनेर देखाइरहेको छु होइन, तपाईँहरूलाई पनि थाहा होला अथवा अलिअलि भोग्नुपर्छ, जे होस् के गर्नु है त।